ऐरावती गाउँपालिका प्युठानको चालु आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। बिहिबार ऐरावती गाउँपालिका 4 दोबाङ स्थित पद्मोदय माध्यमिक विद्यालयमा सार्वजनिक सुनवाई सम्पन्न भएको हो। सार्वजनिक सुनवाई कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शरद गौतमले दोस्रो चौमासिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। चालु आर्थिक वर्षको हालसम्म 39.23% वित्तीय प्रगति भएको उहाँले बताउनुभयो। कार्यक्रममा पूर्व प्रतिवेदनमा उठेका सवाल र खुल्ला छलफलमा उठेका सवालको जवाफदेही वक्ताहरूले जवाफ दिएका थिए। सार्वजनिक सुनवाईमा शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ, पूर्वाधार, खानेपानी योजना लगायत विषयमा सहभागीले प्रश्न गरेका थिए। सहभागीले उठाएका सवालको गाउँपालिका अध्यक्ष नबिल विक्रम शाह, प्रमुख प्रशासकीय अधिकृत शरद रेग्मी, शिक्षा, खेलकुद तथा युवा शाखा प्रमुख एम प्रसाद पाण्डे, कृषि शाखा प्रमुख सरोज घर्तीले जवाफ दिनुभएको थियो।